वडा नम्बर 420।
अब हेर, धेरै चिन्ता लिनु पर्दैन। अब तैँले गल्ती नै नगरे भए कलेजले त तँलाई त्यसै सस्पेन्ड गरेन होला। अब गल्ती गरिसकेपछि त सजाय भोग्नु पर्यो नि।
यसको बेहोरा हेर्दा त कलेजबाट मात्र होइन घरबाटै सस्पेन्ड हान्नुपर्ने छ।
यो सस्पेन्स भन्ने कुरा नि एकदमै नर्मल कुरा हो क्या। मान्छेले सङ्घर्ष गर्नको लागि के गर्छ, घर छोड्छ, त्यसपछि के गर्छ, घर बनाउँछ। तैँले स्कुल छोडेपछि स्कुल बनाउँछस्। म त स्कुल लेभलदेखि नै एकदमै सस्पेन्स भइरहने हो क्या, रेगुलर हो क्या।
हो, त्यसैको स्वाद त अहिलेसम्म चाखिरहनु परेको छ नि।
हेर, यो स्कुल कलेजबाट सस्पेन्ड हुने, रेस्ट्रिक्टेड हुने भन्ने कुरो चाहिँ नि एकदमै नर्मल कुरो हो। यो चाहिँ राजनीतिमा उक्लिने पहिलो खुड्किलोको रूपमा लिए क्या तैँले। नेताहरू हेर्न, सस्पेन्स नभएको, स्कुल छोडेको, ढुङ्गामुढा नगरेको को छ भन्ने। नेता नभई पैसै छैन। पैसा कमाउनको लागि के गर्नु पर्यो, बेलैदेखि सस्पेन्स हुने, नेता बन्ने हो। अगाडि छ त्यो उदाहरण।
हो, यस्तै पहिलो पाइला भन्दै अगाडि बढ्न खोज्दा ऋणको भुमरीले कसरी पछारेको छ भनेर त्यो पनि सुनाउन तिम्रो छोरालाई। तिमीलाई वडा अध्यक्षमा उठ्नको लागि मेरो माइतीले खर्च उठाएको होइन, खोइ अहिलेसम्म त्यो पैसा तिरेका छैनौ।
मैले कहाँबाट सिकेँ राजनीति? तँसँग बिहे गरिसके पछाडि सिकेको होइन मैले। तैँले हानेको कुकर, डाडु, कन्ती छल्दा छल्दै मैले जनता छल्न सिकेको होइन। ऊ आफै गुरुआमा, ऊ आफै गलत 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 दिइरहेछ।
के रे के रे के रे?
फेरि तपाईँहरूको किचिच सुरु भयो होइन? जहिले नि खाना खाने बेलामा किचिच गरेको छ गरेको छ।
भन् त। ल ल ल ल ल ल ल सुन त, तत्काल चाहिँ मेरो राजनीति भन्दाखेरि पनि पढाइमा नै ध्यान केन्द्रित गर्नुपर्ने देखियो, किनभने पढाइभन्दा इम्पोर्टेन्ट त संसारमा केही पनि छैन नि त। राजनीति भनेको पछि पढेर गर्ने कुरा हो कि। त्यही कारणले गर्दाखेरि चाहिँ म अहिले तत्कालको लागि चाहिँ पढाइमा नै आफ्नो ध्यान केन्द्रित गर्न चाहन्छु। हस् त, धन्यवाद।
सिक्यो सिक्यो सिक्यो, भाषण कसरी हान्नुपर्छ भन्ने पनि सिकिसकेछ क्या केटाले। गजबै। ओहो, अब प्रगति गर्छ त्यसले।
तपाईँले कलेजको नैतिकताको लागि आफ्नो छोरीलाई त सस्पेन्ड गर्नुभयो, तर एक महिनासम्म पढाइ पनि रोक्न चाहनुहुन्न। कुरो यही हो होइन?
अब त्यो त्यस्तै भइहाल्यो सर। के चाहिँ गर्नु पर्यो भन्दाखेरि चाहिँ छोरीलाई एक महिना चाहिँ यतै राखेर हजुरले व्यवस्थापन गरिदिनु पर्यो, त्यति चाहिँ मैले आशा राखेँ सर। अब अहिलेलाई यस्तो परिहाल्यो, अब तपाईँको छोराको लागि पनि भोलि पर्सि यस्तै भयो भनेदेखि म व्यवस्थापन गरौँला नि त।
हे तेरि, अब मेरो छोरै छैन, के को व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
अब छोरै छैन भने पनि त्यसको लागि पनि म केही गरौँला नि त। ठिकै छ यसो, तर यो कुरा चाहिँ फेरि कसैलाई थाहा हुनु भएन है सर, एकदम सेक्रेटली हुनु पर्यो है सर।
हुँदैन हुँदैन हुँदैन, कहाँ थाहा हुन्छ सर, कसैलाई हुँदै हुँदैन नि, कहाँ थाहा हुन्छ? 1 2 3 4 5 6 छ पनि होइन, यसलाई त इग्नोरै हान्दा हुन्छ, यसले त यसै पनि थाहा पाउँदैन। हामी 5 जना बाहेक कसैलाई पनि थाहा हुँदैन। तर त्यसको लागि नि सर एउटा सानो काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। उसको एडमिसन हुन्छ भनेदेखि हामी 3 जनाको पनि एडमिसन यहीँ हुनु पर्यो एक महिनाको लागि।
अब एकजनालाई भन्दा सिटै छैन, के गर्ने?
कहाँ त्यसो भनेर हुन्छ सर? मेरो बाउ वडाध्यक्ष हो भन्ने कुरा नबिर्सिनु नि फेरि। मेरो बाउकै वडाको मातहतभित्र पर्छ यो कलेज पनि। अनि तपाईँले सस्पेन्ड गरिसकेको मान्छेलाई फेरि तपाईँको कलेजमा एडमिसन दिँदाखेरि तपाईँको कलेजको रेपुटेसन चाहिँ कहाँ पुग्छ हौ? के विचार गर्नुभएको छ के?
हावा कुरा नगर्नु नि सर, बाहिर एडमिसन ओपनको बोर्ड चाहिँ किन राखे त? हामीलाई पनि गर्नु परिहाल्यो नि भर्ना।
अर्ना चाहिँ होइन सर, नेपाललाई सिकाउन त लिन जाउँ।
Ignore him, ignore him,
ठिक छ, उसो भए म तिमीहरू चारैजनाको लिखित परीक्षा लिन्छु, जो पास हुन्छ उसलाई भर्ना लिन्छु। मन्जुर छ?
मन्जरी छ सर, बोलाउ।
तेरि मन्जन छ भनिदिन्छ यसले सर अहिले फेरि धेरै नसुनेर।
ignore, ignore him. मन्जुर छ सर,
तर सर
ठिक छ, तिमीहरू मन्जुर छौ नि?
मन्जुर छ सर।
सर चाँडो गरौँ न क्या, हामीलाई पढ्नको लागि हतार भइसक्यो क्या म्याकुरी।
सरी, तिमी फेल भयो।
फेल? अनि यिनीहरू दुइटा?
यिनीहरू नि फेल।
जेल त्यो ठमेल मात्र त लेखा नि सर, कहाँ जेल जानै पर्दैन नि, म छु त सर।
भाइ अलि राम्रो कुरा बोल है कलेजमा आएर।
सर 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 सुन्नु, यहाँ ऊ चाहिँ स्नेहा चाहिँ लो म्याकुरी अचम्म, मैले जस्तो लेखेको छु टक्कै फोटोकपी गरेको हो, कसरी ऊ पासमा फेल हुन सक्छु हौ नचाहिँदो?
ऊ चाहिँ पास भयो। तिमीले लेखेको भन्दा धेरै राम्रो त उनले लेखेका छन्, बुझ्यौ?
सर यो हुँदैन, मेरो जस्ताको तस्तै कपी गरेको छ उसले म्याकुरी, अनि म फेल ऊ चाहिँ पास कसरी हुन सक्छ? यस्तो भन् त ल।
के भने के
तिमीहरू त फेल भयो, यिनीहरू त हुने नै वाला हो, यिनीहरू भयो ल आफ्नै ठाउँमा छ, तर म चाहिँ फेल नहुनु पर्ने, मेरो जस्ताको तस्तै कपी गरेको नत्र भने रिचेक गरौँ त सर, रिचेक गरौँ तत्कालै, रिचेक गरिहालौँ त्यहाँ।
ए कतले तेरो यो रिचेक गर्नलाई के बोर्ड एक्जाम हो? जे भयो भइसक्यो यहाँ।
कस्तो भयो, कसरी भयो, फेल गराएर भयो
भाइ भइसक्यो क्या, जाऊ जाऊ
लेख्न आउँदैन पत्ले गरी
सर?
पहिलाको वडा अध्यक्ष हो कि घुसिया हो क्या, घुस खाएर मिलाएको होला म्याकुरी, घुस खुवायो क्या बुढोले?
के भने दुईटै ठिक छ।
जानी।
हामी झन्डा उठाएकै मान्छे हो है सर।
हो
आन्दोलन हो भने पहिलो ढुङ्गा तपाईँहरूको तालुमा हुन्छ मेरो प्रश्न।
जाऊ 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 जाऊ
हामी जसरी नै कलेजमा पढ्छ है जसरी।
सर। अब यो जेल जाँदैन क्या सर है, त्यही भएर नडराउनुहोस्, ठमेल आउनुहोस् है, मन छ भने हजुर पनि आउनुहोस्, म छु।
बुवा सुन्नु त, मलाई त्यहाँ सचिवज्यूलाई भनेर 20 मिटर जतिको डोरी मलाई यहाँ पठाइदिइहाल्नु त तत्कालै, तत्कालै पठाइदिनु त यहाँ। अरू कुरो मलाई केही पनि थाहा छैन कि 20 मिनटभित्रमा यहाँनिर डोरी आइपुगेन भनेदेखि चाहिँ म चाहिँ आत्महत्या पनि गर्न बाध्य हुन सक्छु है बुवा, भनिदिएको छु। ल छिटो पठाउनु त, छिटो छिटो।
सुमन, ओइ सुमन, सुमन,
केटा सुमन कि केटी सुमन वडा सचिव?
अब आए त केटी राम्रो हो नि, केटै आउन, अब केटै बोलेर त जो भयो भने आउन। बुढाबुढीकै नाम एउटै राखेर यस्तो त नभए तेरिका।
हजुर वडा सचिव, यो डोरी चाहिँ के को लागि वडा सचिव?
झुन्डिनको लागि चाहिँ होइन अरे भन्ने कुरो भर्खरै जानकारी पाएँ मैले। त्यो मेरो केटो, केटो मतलब छोरो माथिल्लो कलेजमा बसिरहेको छ, डोरी चाहियो अरे तत्काल लैजाऊ। 20 मिनटमा ल्याइदिनु भनेको छ, त्यसले 5 मिनट त डोरी खोज्दै बितिसक्यो, 15 मिनट बाँकी छ, कुदाइहाल त, बास पनि कुदाउ है।
हस् हस् हस्।
ल भाइ।
Sir excuse me, hello sir, म्याकुरी, hello sir, अलिकति मैले बुझेको छैन सर, अलिकति साइडमा आएर पढाउनु न सर, तपाईँलाई देख्दै देखिनँ क्या, आवाज पनि राम्रो क्लियर आइरहेको छैन सर।
यहाँ सबैलाई इक्जाम लागिरहेछ, तिमीलाई चाहिँ दसैँ लागिरहेछ। को हो तिमी?
म स्टुडेन्ट त स्टुडेन्टै हो कि सर, भित्र कोटा पुगेन अरे कि, अनि म बाहिर बसेर पढिरहेको छु सर। एकदम नेपालको एजुकेसनलाई चाहिँ माथि नै लाने मेरो लक्ष्य हो क्या सर। आइए पढाइ त इम्पोर्टेन्ट छ नि सर।
सर, यो मान्छे क्लासको बाहिर झुन्डेर पढेको देखेदेखि मैले बुझेको यो मान्छे होइन, बाँदर हो।
मलाई थाहा थियो त त्यहाँ माथि बसेर झुन्डेर पढेर बसिरहेको थिइस् नि, त्यो हेर्दैमा यसको जातै बाँदरै हो जस्तो लाग्थ्यो। तँलाई यदि पढ्नै मन छ भने गेट बाहिर गएर पढ, बुझिस्? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बिगार्छ। Get out.
IPL लगायत विश्वभरि हुने गरेका विभिन्न म्याचहरूको स्कोर पत्ता लगाउन मन लाग्यो भनेदेखि 1xBet use गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो प्रोमो कोड PKVines use गर्नुभयो भनेदेखि टन्नै गिफ्ट ह्याम्पर पनि पाउनुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला।
दुःख पनि कति दिनु सक्यो। ल अब तिमीहरू चुप लाग है। त्यो पुरानो अघिको टिचर उहाँ जानु भइसक्यो, आज म तिमीहरूलाई नयाँ टपिक्स पढाउँदैछु। ल।
हेलो,
ओ केटा, आज चाहिँ रक्सी खान्न हौ? पढ्ने मान्छेले कहाँ रक्सी खान्छ ब्रो?
हामी जस्तो युवा रक्सी खाइसके पछाडि देशको विकास कसरी हुन्छ होइन? पढ्नु पऱ्यो नि ध्यान दिएर यार, रक्सी खाएर हुन्छ यार। कम्पाउन्डबाट निकाले पनि नि पढ्न त छोड्नु भएन नि त, डिस्टर्ब हुनु भएन क्या हामीलाई, हो कि भन् त? भइसक्यो डिस्टर्ब, पढौँ।
अनि ब्याड कन्डक्टर भनेको चाहिँ,
यत्रिका अलिकति देखिएन क्या, त्यो मास्टरतिर देखाउ न। अँ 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 अँ
अब गुड कन्डक्टर भनेको चाहिँ नि विद्युत।
त्यो क्यामेरा अलिकति यता गर न, मास्टरतिर देखाउन भने।
सर कुन चाहिँ टपिक सुरु गर्नुभयो? एकचोटि फेरि सुरुदेखि पढाउनुहोस् त।
होइन, यो सरले कुन गीत गाइरह क्या, केही सुनाइ छैन। यो त मैले नसुने गीत।
यसरी
बुझिराखिएको छ त, बुझिराखिएको छ त। क्यामेरा सिधै फोकस। सुन न, त्यो सरको अनुहारै राम्रो तरिकाले देखिएको छैन क्या, अलिकति घोसेर मुखैमा घोसेर घोसेर देखाउ न। गुड गुड, अँ क्लोज हान न, क्लोज क्लोज हो त्यो भोलै देखिने गरी हान न। ओके ओके ल,
अब देखियो?
देख्न चाहिँ देखियो कि तर सुँगुरको थुतुना जस्तै देखियो क्या, अलिकति वाइट गर न। कति नराम्रो देखियो यार बुढाको, भोलै देखिरहेको छ।
अब भयो?
ठिक छ ठिक छ, अँ गुड गुड। होइन यो ठिक छ कि छैन?
हो भइहाल्छ, एकदम सही सही बबाल।
ठिक छ नि? अँ यो ठिक छ, यो यत्तिकोमा राखेरबाट एकदम बुझिन्छ क्या हामीले, कलेज टप हो
यो वाइफाईले गर्दाखेरि फक, यो वाइफाई बन्द नगरी भएन, मैले जानेछ।
ल यो पक्कै पनि अर्को केटासँग ठैला गई
तेरी वाइफाई नै बन्द गरिदियो कि क्या हो?
त्यो हो कि क्या हो? यति सजिलै हामी बिचको कनेक्सन टुटाउन सक्ला नि त तिमीले, तँलाई के लाग्छ?
भएको छ। मलाई पहिल्यै शङ्का लाग्थ्यो कि त्यो केटी खासै तपाईँको टाइप्सको चाहिँ होइन
क्रिए सक्छ नि त, के लाग्छ?
खै
यो 10 मिनटको चाहिँ राम्रो रहेछ बरु।
कसरी मिलायो यो सब?
दिमाग नि म्याकुरी, आविष्कार हो के यो भनेको, हाम्रो साइन्स पढेको अलिकति दिनु पऱ्यो नि आफ्नो तर्फबाट। यस्तो आविष्कारहरू बेला बेला भइरहन्छ क्या, तिमी चिन्तै नगर न, जस्ट इन्जोय your study. पढाउनु है, दिउँ।
हेलो, तिमी चाहिँ यहाँ किन छौ?
कामै केही छैन।
आज त उता कलेजमा ज्यादा काम छ नि, त्यता जाऊ अनि सुमनलाई पठाऊ।
सुमन यहीँ छु त अध्यक्ष।
छोरी मान्छेवाला सुमन क्या, तिम्रो बुढीलाई पठाऊ न, तिनीसँग अलिक ज्यादा काम छ। जो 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 जो। तपाईँ के लेख्दै हुनुहुन्छ सचिवज्यू?
म अब यो आउने आबोको लागि हाम्रो वडामा के के कुरा आवश्यक छ त्यसको टिपोट गरेर नगरपालिकासँग बजेट माग्नु पर्यो भनेर लेख्दैछु।
हो, good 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 good. अनि सचिवज्यू, आज वाइफाई किन चलिरहेको छैन?
हजुर, वाइफाई त अघि नै हजुरको छोराले राउटर बोकेर जानुभयो। वडाको सबै कामहरू ठप्प छ।
जिन्दगीमा म बुढी बिना बाँच्न सक्छु, इन्टरनेट बिना बाँच्न सक्दिनँ। ल दौडिहाल त, कहाँ लगेको छ त्यसले? माथिल्लो कलेजतिर छ त्यो। गइहाल्नु त, कुदिहाल्नु त।
हस्।
कति मजाले हो।
ए यो हेरिरहेछस्? ए लफङ्गा, तिमीहरूको कारणले मेरो प्रेसर बढेर मेरो ज्यान तलमाथि भयो भने तिमीहरूलाई मेरो ज्यान मारेको उद्योगमा मुद्दा हाल्छु। मुद्दा पनि के हाल्छु, यसलाई त ठिकै पार्नु पर्यो।
के भयो फेरि त्यत्तिकै?
लफङ्गा
म हेर्न दिन्थेँ नि, हेर्ने भए हेर।
जे पाए त्यही हेरेर बस्छस्। ल जागिर गए पनि जाओस्, बजाइदिउँ।
कनेक्सन कसरी एकैचोटि लस्ट भयो?
तेरी त्यो कानपुरेले फेरि गडबड गरे क्या हो?
त्यो त ओइ ओइ, के गरेर बसिरहेछ म्याकुरी?
के हो तँलाई?
खोइ राउटर?
यो टावर सर्छ मलाई थाहा छैन, हेर केटा हो।
यहाँ हेरिरहेको थिएँ, मजा लिइरहेको थिएँ, कुटेर गयो, कुटेर गयो।
अब यसरी हुँदैन यार, हामीले कुनै न कुनै ठुलै हत्कण्डा अपनाउनु पर्छ।
हत्कण्डा सत्कण्डा अपनाउने भन्दा पनि त्यो भुँडे मास्टरलाई म्याकुरी हाम्रो सस्पेन्स लेटर चाहिँ खारेज गर्न लाउनु पऱ्यो क्या जसरी भए पनि। अब
बबाल बबाल सिरिज छ, हेर्नुपर्छ सबैजना मिलेर है। ए आऊ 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 आऊ, कुदाउँ कुदाउँ।
जाम जाम जाम, छिटो छिटो।
पुरै कलेज खाली छ त होइन? पालिकादेखिबाट अनुगमनमा आयो भनेदेखि त एकजना मलाई मात्र भेट्छ त होइन? कहाँ गयो सबै विद्यार्थीहरू? सुमन, ए सुमन,
हजुर सर।
यहाँ आउनु पर्यो यहाँ।
केटा सुमनी केटी सुमन आउने सर।
जो बोलेको छ त्यही आउन।
ए हुन्छ सर।
होइन, आज हाम्रो घडी बिग्रेको कि आँखा बिग्रेको कि? कति बज्यो तेरो घडीमा?
11 बजे सर।
अनि 11 बजिसक्यो, कहाँ गयो विद्यार्थीहरू?
कहाँ जानु नि सर? ऊ अगाडि हल देख्नुहुन्न, भएका विद्यार्थी सबै त्यहाँ छिरेका छन्।
कोला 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 कोला। होइन, कुन चाहिँ गोबर गणेशको काम हो त्यस्तो?
कसको हुनु नि, त्यही तपाईँले सस्पेन्ड हानेका 3 जना विद्यार्थीको।
अरे कलेज अगाडि त्यसरी टेन्ट राखेर फिल्म हेर्न मिल्छ? थर्काइनस् तैँले।
थर्काउनु त गएको सर, सबैभन्दा अगाडि बसेर हेर्नु तपाईँको म्याडम हुनुहुँदो रहेछ, मेरो त बोली नै फुटेन। त्यस्ता बेलामा थर्काउँदा बुढी कराउँछ।
ए अलि साउन्ड बढाऊ न। ए यहाँ के हुँदैछ?
के हो तिम्रो पारा? किन टिभी बन्द गरेको? खुर्क खोल। कस्तो रमाइलो भइरह बेला झ्याप्प टिभी बन्द गर्छ।
अरू त अरू, तँ पनि यहाँ। ए तिमीहरूलाई एक महिनाको सस्पेन्डले पुगेन, अर्को एक महिना थपु, के गरे यो?
हामीलाई खुस्काउन खोज्दा खोज्दै आफै खुस्किनु भयो त सर तपाईँ। अब हामीले यसरी नै 8-10 दिनसम्म कन्टिन्यू सिरिज देखाइयो भने त के हुन्छ सर? स्कुल कलेज त दुइटै ठप्प हुन्छ त। जबसम्म हाम्रो सस्पेन्सन खारिज हुँदैन तबसम्म हामी सिरिज देखाइ नै रहने हो
यहाँ आइज, यहाँ आइज, यहाँ आइज त।
सर।
यो तैँले अति नै गरिस् कि त, के गरे क्या तैँले, के गरे?
यो यस्तो सर नेटफ्लिक्समा अब मनोरञ्जन पनि चाहिन्छ कि भनेर देखाइदिएको हो। यो हामीलाई यसरी दुःख दिनु हुँदैन क्या सर, हामीसँग कहाँ सक्नुहुन्छ क्या तपाईँले?
तेरिका यस्तो विद्यार्थीको भविष्यमा चाहिँ खेला गरेर हुन्छ बाबु केटाहरू। बरु तैँले जे भन बरु म त मानिदिन्छु, यो चाहिँ बन्द गर्दैन क्या, बन्द।
हामीले जे भन्यो त्यो चाहिँ हुनुपर्छ है सर। फेरि हुन्छ कन्फर्म हो नि सस्पेन्सन खारिज?
ल ल ल त्यो हुन्छ, यो चाहिँ बन्द गर्दैन, बन्द, कन्फर्म कन्फर्म। ल अब खारेजै त गर्नु पऱ्यो होला नि त। ल ल ल त्यसमै मिलाउँ।
आउन त्यसो यस्तो भयो कुरा हाम्रो नेटफ्लिक्समा होइन 8-10वटा एपिसोडहरू अझै बाँकी छन्, त्यसलाई हामी बिस्तारै देखाउँदै जानेछौँ। तर हाम्रो के भयो भन्दाखेरि भुँडे सर, हाम्रो आदरणीय सरले चाहिँ हामीलाई सस्पेन्सन खारेज गरिदिनु भयो। त्यसैले केही क्षणको लागि हामीले सिरिज बन्द गर्दैछौँ। फेरि त्यस्तो खालको किसिमको प्रब्लमहरू आयो भने त फेरि सर
होइन भइसक्यो भइसक्यो, जाऊ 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 जाऊ, कक्षा कोठामा जाऊ सबैजना।
भइसक्यो
हजुर सर, अब यतिन्जेलसम्मको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ सर। अब ती हरामीहरूको हत्कण्डाले गर्दाखेरि चाहिँ मैले त्यो सस्पेन्सन लेटर चाहिँ हटाइदिनु पऱ्यो क्या सर। अनि अब छोरीको पनि काचाकुचुक पारेर मिलाइयो, तिनीहरूलाई यतै पठाइदिनु पऱ्यो सर। हस् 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 सर, हस् हस् हस्। ए खोइयाको कुर्सी यहाँ पो लिएर आएर राखेर छ, यो खुर्को मेरो अफिसमा ल्याएर राख।
सर। सिरिजको केही एपिसोडहरू त बाँकी नै छ त, सिरिज हेर्ने होइन हामी?
कोला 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 कोही बसिरहेको मलाई परेन है।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने। के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो। पित्तललाई सुन भनेर चलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने विष। होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420।